चन्दादाता सम्पूर्णलाई सर्वप्रथम म यो आजको हाम्रो 50औं स्वर्ण जयन्तीको सो अवसरमा यहाँहरूको उपस्थितिको लागि हार्दिक धन्यवाद दिन चाहन्छु र चन्दा दिएर सहयोग गर्नुभएकोमा पनि यहाँहरूलाई बधाईको साथ धन्यवाद दिन चाहन्छु। अब यहाँ धेरै कुराहरू गर्न थियो, अलिकति हाम्रो यो सेड्युल मिलेन। अब मेयर साहब जुन भन्ने व्यक्ति नै गइसकेपछि अब यहाँ के अरे भालुलाई पुराण सुनाए जस्तो मात्रै हुन्छ कि भन्ने मलाई लागेको छ। तैपनि म के कुरा मन्त राख्न चाहन्छु भने, हामी जब म निर्वाचित भएर गएदेखि यो मैले बुझ्न नसकेको कुरा, नेपाल अधिराज्यमै सबभन्दा ठुलो लगानी भएको क्षेत्र कृषि क्षेत्र, शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र। तपाईँहरू हेर्नुहोस्, सङ्घले पनि यो कृषि, स्वास्थ्य, शिक्षामा त्यति नै लगानी गरेको छ, प्रदेशले त्यति नै लगानी गरेको छ, भएन स्थानीय लेभल महानगरले पनि त्यति नै लगानी गरेको छ, तर यसको प्रतिफल छैन। यसको कारण के हो त भने तपाईँ हामी नै हो, यसको जिम्मेवार हामी हो। तपाईँ हामी नै सचिनुपर्छ, तपाईँ हामीले नै स्वीकार्नुपर्छ हाम्रो कमी कमजोरीलाई, अनि बल्ल यस्ता कुराहरूमा हामी अग्रसर हुन सक्छौँ र हाम्रो उद्देश्यमा पुग्न सक्छौँ जस्तो मलाई लाग्छ। म यहाँलाई निवेदन गर्न चाहन्छु, मैले यो कुराहरू मेयर साहबसँग पटक पटक राखिसकेको छु। अब शिक्षामा अमूल परिवर्तन गर्नु छ, तर अब तपाईँ हाम्रो यहाँ कुरो मिलिरहेको छैन। अब शिक्षकज्यूहरूको कुरा मिलिरहेको छैन। अभिभावक, शिक्षक अभिभावक सङ्घ भनेर यहाँ हामीले चयन गरिएको छ, तपाईँ हामीले मनोनित गरेको छ, तर उसको अधिकार भनेको के हो भने केही पनि थाहा छैन। अधिकार भनेको एकदम खुम्चेर बसेको अवस्था छ। कतिपय यो कुरा त अहिले म बारम्बार उठाउने गरेको छु, सायद अर्को शिक्षा नियमावलीमा यो केही परिवर्तन आउँछ होला। अब उदाहरणको लागि कुनै हेड सर एकचोटि हेड सर भएर आउनुभयो, उहाँ रिटायर नभइसक्यो हेड सर निरन्तर उहाँले राम्रो पढाउनु भएको छ कि छैन, उहाँले कस्तो किसिमको भूमिका खेल्नु भएको छ त्यसको कुनै मूल्याङ्कन छैन र त्यो उहाँको रिटायर नभइसम्म हेड सर। र अर्को शिक्षक शिक्षिकाहरू, अब उहाँले कस्तो पढाउनु भएको छ, उहाँहरूको पढाइको आफ्नो सब्जेक्ट के हो, त्यो सब्जेक्टमा रिजल्ट के आइरहेको छ कसैलाई थाहा छैन, कसैलाई मतलबै छैन। कमसेकम शिक्षा समितिलाई कमसेकम त्यस्ता शिक्षक शिक्षिकाहरू जो गैर जिम्मेवारी हुनुहुन्छ अथवा आफ्नो के अरे जुन प्रतिफल दिन पर्नेमा असमर्थ हुनुहुन्छ भने कमसेकम यो महानगरभित्रको विद्यालयहरूमा शिक्षक सरुवा गर्न सक्ने क्षमता र अधिकार शिक्षा समितिलाई दिनुपर्छ भनेर अहिले कार्यपालिका सदस्यहरू म लगायत लगाइरहेको कुरा पनि म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। अवश्य पनि ती कुराहरूमा केही परिवर्तन आउँछ होला जस्तो मलाई लागेको छ। म अन्तमा के भन्न चाहन्छु भने अभिभावकज्यूहरू, यो विद्यालय तपाईँहरूको पनि हो के, तपाईँ हामी सबैको हो। त्यस कारणले हामीले विद्यार्थी बाल बच्चाहरू, आफ्नो बालबच्चाहरूलाई निरन्तर रूपमा यहाँ पढाउनु पर्यो। र यहाँ के देखिन्छ भने मैले देख्ने गरेको छु,
न त्यो मायाको चिन्ह सबैलाई दिनु त प्लिज,
अब यहाँ हाम्रो नजिक लिटल फ्लावर अथवा अरू बोर्डिङ स्कुलहरूमा जाँदाखेरि हाम्रो अभिभावकज्यूहरूले ती बच्चाहरूलाई कता ऊ गाडीमा चढाएर पठाइसकेपछि त किन नाटक गर्नु पर्यो र बसमा चढाउने बेलासम्म हातमा झुन्डाएर लगेर झोला पनि उसैले बोकेर लगेर बाई बाई गर्ने चलन छ क्या।
सबैले दिनु त।
तर हाम्रै यो शान्ति घरे तिनताराको बच्चाहरू बिचराहरू त्यो उकालो सकि नसकी उक्लेको मैले देखिरहेको छु। भने यो अभिभावकहरूले पनि अलिकति हामीले ध्यान दिनु पर्यो क्या। अब त्यसरी नदिने हो भने अब विद्यार्थीहरू जहाँसुकै जाओस्, शिक्षक शिक्षिकाले पढाओस् कि नपढाओस्, केही मतलब नराख्ने हो भने केही मतलब हुँदैन, त्यसको प्रतिफल आउँदैन। त्यस कारणले म अभिभावकज्यूहरूलाई पनि निवेदन गर्न चाहन्छु, अब परिवर्तन गरौँ। परिवर्तन गर्नलाई कस्तो किसिमको भूमिका खेल्न पर्ने हो, वडा अध्यक्ष अथवा जनप्रतिनिधिहरूले कस्तो भूमिका खेल्न पर्ने हो, विद्यालय व्यवस्थापन समितिले कस्तो भूमिका खेल्न पर्ने हो, हाम्रो यहाँको अभिभावकहरूले कस्तो भूमिका खेल्न पर्ने हो।
त्यो कुराहरू हामीले विचार गर्नु पर्यो। अहिले यही स्वर्ण जयन्ती मनाउने सुअवसरमा सबै चन्दादाताले खुलेर चन्दा दिनुभयो, धन्यवाद छ, म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तर त्यो पैसालाई सही सदुपयोग गर्ने कि नगर्ने, अब त्यो जिम्मा हाम्रोमा छ। अब त्यो पैसा दिए कि मैले जेसुकै हुन्थ्यो भन्ने खालको कुरा, गैर जिम्मेवार कुरा गर्ने हो भने यो विद्यालयको शैक्षिक गुणस्तर हामीले चेन्ज गर्न सक्दैनौँ। त्यस कारणले म अभिभावकज्यूहरू, बाबाहरू, आमाहरू, युवाहरू सबैलाई म विनम्र निवेदन गर्न चाहन्छु, वडाको बजेटको कुरा गर्नुपर्दा अहिले बजेटको अन्तिम अवस्थामा छौँ हामी। म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु, वडा अध्यक्षको हैसियतले म तपाईँहरूसँग भन्दैछु, अब आउने वैशाख जेठभित्र हाम्रो यो विद्यालयमा कस्तो किसिमको भूमिका खेल्ने हो, कस्तो किसिमको चेन्ज ल्याउने हो, स्पष्ट धारणासहित लिखित रूपमा वडामा पेश गर्न म निवेदन गर्न चाहन्छु। त्यो यहाँहरूले पेश गर्नुभएको योजनालाई 100% लागू गर्ने र के अरे सम्बोधन गर्ने म यहाँहरूसँग प्रतिबद्ध गर्न चाहन्छु।
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
तर वैशाख जेठभित्र तपाईँहरूको त्यो योजना स्पष्ट रूपमा आउनु पर्यो। बाबाहरू, दाजुभाइ, दिदीबहिनीहरूलाई म तपाईँहरूको साथ अगाडि राखेर कसम खाइरहेको छु, परिवर्तन गर्नलाई तपाईँ हामी आफै कसिनु पर्यो। वडा अध्यक्ष आफ्नो तालले हिँडिरहेछ, जनप्रतिनिधि आफ्नो तालले हिँडिरहेछ, अभिभावकहरू आफ्नो तालले हिँडिरहेछ, सबै गैर जिम्मेवार हुने हो भने त्यो जिम्मा कसले लिने? मलाई याद आयो आज तपाईँहरूसँग भनिरहँदा, मलाई सुरु सुरुमा म यो वडा नम्बर 27 मा म अलिकति जान्ने बुझ्ने भएदेखि मलाई जहाँसम्म लाग्छ मेरो भूमिका निरन्तर रूपमा रहिरहेको छ। र मलाई याद आयो हाम्रो ससुरा पूर्णलाल गुरुङले यहाँ केही कुरा लफडा भयो भने म त्यतिखेर क्लबको अध्यक्ष थियो, उहाँ आएर मलाई गराउनुहुन्थ्यो क्या, यो रिठेपानीको जिम्मा कसले लिने हो, तिमीहरूले लिने हो कि कसले लिने हो भनेर मलाई थर्काउनुहुन्थ्यो। त्यस्तै म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, बाबा आमा दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँहरूले चेन्ज चाहनुहुन्न भने वडा अध्यक्षले मात्रै चेन्ज चाहेर हुँदैन, तपाईँहरूले पनि चेन्ज चाहनु पर्यो, तपाईँहरूको पनि लगनशीलता हुनु पर्यो, तपाईँहरू पनि कसिनु पर्यो। ठिक छ, म फेरि पनि भन्न चाहेँ, मलाई तपाईँहरूले पटक पटक जिम्मेवारी दिएर जिम्मेवारमा पठाउनु भएको छ। म मेरो तरिकाले भूमिका खेलिरहेको छु, जानी नजानी भएको सकि नसकी म लागिरहेको छु। तर यति कुरा म तपाईँहरूसँग के प्रतिबद्ध गर्न चाहन्छु भने यो काइलाले तपाईँहरूले जिताएको मान्छेले भ्रष्टाचार गर्दैन, यो वडामा आएको बजेटले तपाईँहरूको माग सम्बोधन गर्न निरन्तर कोसिस गरिरहने कुरा पनि म यहाँहरूसँग प्रतिबद्ध गर्न चाहन्छु। आदरणीय बुवाआमा, दाजुभाइ दिदीबहिनीहरू, चेन्ज ल्याउनलाई तपाईँ हामी आफू पनि चेन्ज हुनु पर्यो। त्यसको लागि यहाँहरूको ध्यान जाओस्। म शिक्षिका शिक्षिका दिदीहरूलाई, बहिनीहरूलाई म विनम्र निवेदन गर्न चाहन्छु, हामीले एउटै मात्रै सोच, हामीले यो हाम्रो यहाँ जति पनि विद्यार्थी भाइ बहिनीहरू अध्ययनरत हुनुहुन्छ, यी भनेका हाम्रा भविष्य कर्णधार हुन्, यिनलाई हामीले पढाउनुपर्छ, यिनलाई हामीले निरन्तर ध्यान दिनुपर्छ भन्ने सोच यहाँहरूकोमा ल्याइदिन हुन म विनम्र अनुरोध गर्दछु। अवश्य पनि परिवर्तन हुन्छ। अब चेन्ज परिवर्तन ल्याउनलाई म शिक्षक शिक्षिकाजीहरूलाई पनि निवेदन गर्न चाहन्छु, कस्तो किसिमको भूमिका वडाले खेल्ने हो, जनप्रतिनिधिले कस्तो किसिमको भूमिका खेल्ने हो। 1-2 करोडको बजेट त वडामा छ नि बाबा। त्यो म यस्तो खालको व्यक्ति हो जुन वडामा आउने बजेट एक सुका जनप्रतिनिधिको होइन, यो जनताहरूको हो, जनताहरूको कार्यक्रमहरूमा लागू हुनुपर्छ भन्ने निरन्तर गर्ने व्यक्ति म हो। त्यस कारणले तपाईँहरू ढुक्क आउनुहोस्। सायद मैले जानिनँ होला, सायद मैले बुझिनँ होला, हाम्रो जनप्रतिनिधिले जानेन होला। तपाईँहरूले यदि चाहनुहुन्छ, बुझ्नुहुन्छ शिक्षामा यस्तो किसिमको कार्यक्रम ल्याउने भन्ने होस्, मलाई बेलैमा निर्देशन गर्नुहोला, ती कुराहरूलाई सम्बोधन गर्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। र अहिले अब हामी केही परिवर्तन गर्न अवश्य पनि गर्छौँ भन्ने हामीलाई लागेको छ। अहिले शिक्षा समिति हाम्रो एउटा योग्य शिक्षा समिति, उत्कृष्ट शिक्षा समिति हामीले चयन गरेका छौँ। हाम्रो पहिलो बैठक भएर हामी अगाडि बढिरहेका छौँ। अवश्य पनि ती शिक्षा समितिहरूसँग पनि मेरो बारम्बार यस्तै किसिमको कुराहरू रहनेछ। उहाँहरूसँग वडाले कस्तो किसिमको भूमिका खेल्ने भन्ने विषयमा अवश्य पनि हाम्रो विचार विमर्श हुनेछ। चेन परिवर्तन ल्याउनलाई वडा अध्यक्ष र जनप्रतिनिधिले सकेको सहयोग गर्ने कुरा म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। अन्तमा पुनः फेरि म अभिभावकतिरै फर्केर भन्न चाहेँ, तपाईँहरूको छोरा छोरी नाते नातिनी यो विद्यालयमा पढाउनुहोस्, त्यो विद्यार्थीहरूको भविष्यको जिम्मा हामी लिन्छौँ। यदि ती विद्यार्थीहरू अरू स्कुल सरह भएन, पढाउन सकिएन, अथवा तपाईँको विद्यार्थी अरू निजी स्कुलमा पढ्ने विद्यार्थीभन्दा अयोग्य भयो, नराम्रो भयो भने तपाईँहरूले हामीलाई कम्प्लेन गर्नुहोला, विद्यालय व्यवस्थापन समितिलाई कम्प्लेन गर्नुहोला, त्यसको जिम्मेवार हामी लिन्छौँ। म अभिभावकज्यूहरूलाई विनम्र गर्न चाहन्छु। अब यहाँ अहिले धेरै अभिभावकज्यूहरू गइसक्नु भएको छ, आफ्नो व्यक्तिगत कारणले जानुभयो होला, सायद कसैको केही कारणले जानुभयो होला, तर यस्तो कुराहरूमा अभिभावकज्यूहरूको विशेष ध्यान हुनुपर्छ, विशेष निगरानी हुनुपर्छ। तपाईँ हामी सबैले तिरेको करले, अघि नै मेयर साहबले भन्नुभयो 1 अरबभन्दा बढी भनेको त हामी 1300-1400 शिक्षकहरूको तलबसहित जोडेर हो त्यो कुरा भनेको। तर यहाँ एउटा दुईवटा कुरा म यहाँ भन्न चाहन्छु, हाम्रो राजदा यहाँ हुनुहुन्छ, यस्ता कुराहरू बुझ्न पनि जरुरी छ। हाम्रो महानगरमा यही म यो विषयमा मेरो विवाद सधैँ रहिरहेको छ, विगत 5 वर्ष पनि भयो, अहिले पनि यही भइरहेछ। भर्खरै मेयर साहबले भन्नुभयो लगभग 1 अरबभन्दा बढी हाम्रो महानगरमा शिक्षामा खर्च गरेको छ भन्छ।
त्यही छुट्टी
तर हेरी चाहिँ अलिकति यो मलाई बोल्ने मौका दिएको भए म त्यतिखेर भन्ने विचार थियो, अलिकति मिलेन भनेर मैले अघि नै भने।
यदि भोलि छुट्टी, भोलि त यो छुट्टी
त्यहाँ 1 अरब भनेको होइन, 7-8 करोड उनीहरूको शिक्षा भत्ता बाहेक, तलब भत्ता बाहेक अरू झन्डै 8-9 करोड हाम्रो वडामा के अरे बजेट महानगरमा छुट्टिएको हुन्छ शिक्षा महाशाखामा। मेरो विमति यही छ, हामीले सिफारिस गर्नुपर्ने, हामीले निवेदन लेख्न पर्ने शिक्षा महाशाखाको प्रमुखलाई। म वडा अध्यक्ष चिन्न पर्ने तपाईँहरूले बुझ्नु समस्या छ। मैले यो बारम्बार भन्ने गरेको छु महानगरमा, अब अहिले पनि मेरो जोरदार माग रहनेछ, शिक्षा तलब भत्ता छुट्याएर कति स्कुललाई, कुन स्कुल यो वडामा कति स्कुल छ, जस्तो हाम्रो स्कुलमा 5वटा यस्ता विद्यालयहरू छन्, त्यो विद्यालयमा कति खर्च पर्छ, कति बजेट पर्छ, 10 लाख पर्ने हो कि 20 लाख पर्ने हो कि 50 लाख पर्ने हो कि करोड पर्ने हो, त्यसलाई वडा वडामा दिनुपर्छ भन्ने मान्छे म हो। त्यसरी दियो भने हामीलाई थाहा छ वीर आधारभूतको स्कुलको स्थिति के हो, कल्याण आधारभूतको स्थिति के हो, लक्ष्मी आदर्शको स्थिति के हो, हाम्रो तरुण आधारभूतको स्थिति के हो, कवि शिरोमणि लेखन आधारभूत विद्यालयको स्थिति के हो भन्ने कुरो वडा अध्यक्षले प्रत्यक्ष थाहा छ। त्यस कारणले त्यस्ता कुराहरूलाई सम्बोधन गर्छौँ। म बाबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई पुनः निवेदन गर्न चाहेँ, यो हात्ती कराए हात्ती कराए फुस्सा भने जस्तो भएको छ, अलिकति तपाईँ हामी सुध्रिने बेला आएको छ, सुध्रिन कोसिस गरौँ, आफ्नो दैनिक क्रियाकलापमा पनि परिवर्तन ल्याऊँ। सधैँ हामी जाँड रक्सी खाने, बेलुका भएपछि एउटा हुल्दङ्ग गरेर बस्ने, त्यसतर्फ मात्रै ध्यान नजाऊँ, आफ्नो दैनिक क्रियाकलापलाई पनि परिवर्तन गरौँ। हाम्रो विद्यार्थी भाइ बहिनीहरू आफ्नो काखमा लिएर, तपाईँहरूले काखमा लिएर जति माया गर्नुहुन्छ नि त्यति नै उनीहरूको जिम्मेवारीमा पनि तपाईँहरूको ध्यान जाओस्। यिनै कुराहरू राख्दै यो स्वर्ण जयन्ती म फेरि यो विद्यालयमा सिधा भन्दाखेरि एक दिन के अरे नर्सरी भन्थ्यो, त्यतिखेर त के भन्थ्यो, के शिशु कक्षा भन्थ्यो। म शिशु कक्षामा पढेको यहाँ, म यो शिशु कक्षा पढेको विद्यार्थी हो। मैले सायद त्यति पढ्न सकिनँ होला, तर यो स्कुलको यति माया छ र अहिले सहयोगले संजोगले म यो वडाको वडा अध्यक्ष हुने मौका पाएको छ। मैले वडाले खेल्न सक्ने भूमिका, जनप्रतिनिधिले खेल्न सक्ने भूमिकामा यो विद्यालयको स्तर उन्नति गर्नलाई कुनै पनि कमी नराख्ने कुरा म यहाँसँग प्रतिबद्ध गर्न चाहन्छु। यो सुनौलो मौकाबाट तपाईँहरू पनि नचुक्नुहोस् भन्न चाहन्छु म। त्यस कारणले अभिभावकज्यूहरूले पुनः यस्ता कुराहरूमा, सानो सानो कुराहरूमा ध्यान दियो भने हामीले अमूल परिवर्तन गर्न सक्छौँ। यिनै कुराहरू राखेँ। बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामी जबसम्म एकजुट हुँदैनौँ, यो विद्यालय हाम्रो हो, हामीले यहाँ केही गर्नुपर्छ भन्ने जोस मनमा जबसम्म आउँदैन तबसम्म हामीले यहाँ केही पनि गर्न सक्दैनौँ। यिनै कुराहरू राख्दै म तमाम हाम्रो वडा नम्बर 27 को यो रिठेपानीवासी, तिनधारावासी, लामधारावासी, छत्रेढुङ्गावासी सबैलाई निवेदन गर्न चाहन्छु, आउँदो वैशाख जेठभित्र हाम्रो वीर आधारभूत विद्यालयमा कस्तो किसिमको शिक्षा प्रणाली ल्याउने हो र कति खर्च ल्याउनु लाग्ने हो त्यो स्पष्ट रूपमा खाका तयार गरेर वडामा बुझाउनु हुन म यहाँलाई निवेदन गर्दै पुनः एकचोटि यहाँहरू सबैलाई धन्यवाद दिँदै, अब धेरै अभिभावकहरू गइसक्नु भएको छ, तैपनि सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्त नमस्कार, जय वीर आधारभूत विद्यालय।
हस्त धन्यवाद।